नमस्ते, फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला। हामीलाई सब्सक्राइब पनि गर्नुहोस् है।
दर्शकवृन्द नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र रौले। आज पनि एउटा नयाँ भिडियो रिपोर्ट लिएर म उपस्थित भइसकेको छु। यो रिपोर्ट हालै मात्र दिवंगत हुनुभएका चर्चित न्युरोसर्जन तथा पूर्व स्वास्थ्य मन्त्री उपेन्द्र देवकोटाको बारेमा केन्द्रित छ। उपेन्द्र देवकोटाकी छोरी मेघा देवकोटाको अपहरण निकै चर्चित भएको थियो, जुन 2065 साल साउन 19 गते भएको थियो। डाक्टर उपेन्द्रकी छोरी मेघाको अपहरण कसरी भएको थियो, कसले अपहरण गरेको थियो, यस विषयमा एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु, जुन अहिले पनि उत्तिकै सान्दर्भिक छ। डाक्टर उपेन्द्र देवकोटाकी छोरी मेघा देवकोटाको त्यस बेला उमेर 16 वर्ष थियो। 2065 सालको कुरा। कसरी भएको थियो अपहरण, अपहरणकारीले कति रकम मागेका थिए र छोरीलाई कसरी छुटाइयो त्यो बेला, आज हामी यही बारेमा एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। कृपया हाम्रो भिडियो अन्तिम समयसम्म हेरिदिनुहोला र तपाईँहरूलाई लागेको कुरा कमेन्ट बक्समा निर्धक्क लेख्न सक्नुहुनेछ। गोल्फुटार हेपाली 2065 साल साउन 19 गते चर्चित न्युरोसर्जन तथा पूर्व स्वास्थ्य मन्त्री उपेन्द्र देवकोटाकी छोरी मेघा देवकोटाको अपहरण भएको थियो। मेघा देवकोटा त्यसबेला जम्मा 16 वर्षकी थिइन्। उनी त्यसबेला रातो बङ्गला स्कुलमा 10 कक्षामा पढ्दै थिइन्। मेघा देवकोटालाई अपहरण गर्न 6 जना मास्क लगाएका अपहरणकारी साउन 18 गते बिहानको 2 बजेतिर हेपाली हाइट स्थित देवकोटाको घरमा प्रवेश गरेका थिए। उनीहरू हतियार सहित आएका थिए। घरको कम्पाउन्ड नागेर मेघालाई नियन्त्रणमा लिइसकेपछि डाक्टर उपेन्द्रको बेडरुममा उनीहरू प्रवेश गरेका थिए। परिवारका सबै सदस्यलाई नियन्त्रणमा लिनुभन्दा अघि उनीहरूले टेलिफोनको लाइन काटिदिएका थिए। घरमा भएका मोबाइल फोनहरू पनि किचनमा लगेर पानीमा डुबाइदिएका थिए। नियन्त्रणमा लिइसकेपछि उनीहरूले डाक्टर उपेन्द्र देवकोटासँग 10 करोड रुपैयाँको माग गरे। डाक्टर देवकोटाले त्यो बेला आफूसँग त्यति धेरै पैसा नभएको बताए, तर अपहरणकारीले यत्तिकै छोडेनन्। अपहरणकारीले पैसा जुटाउनका लागि केही समय दिन सकिने र त्यति बेलासम्मका लागि परिवारको एकजना सदस्य आफूसँगै जानुपर्ने शर्त समेत राखेका थिए। डाक्टर उपेन्द्र देवकोटा र उनकी श्रीमतीले आफूलाई सँगै लैजान अनुरोध गरे, तर अपहरणकारीले पैसा कसले व्यवस्था गर्छ भनेर सोधे र डाक्टर देवकोटा र उनकी श्रीमतीलाई साथमा लैजान अस्वीकार गरे। त्यसपछि जेठी छोरी मेघाले अन्य सदस्यहरूलाई सम्झाउँदै म यिनीहरूसँग जान्छु भन्न थालिन्। त्यहाँ करिब 3 घण्टा पैसाको बार्गेनिङ चलेको थियो। दर्शकवृन्द, बिहानको 5 बज्नै लाग्दा अपहरणकारीहरूले मेघालाई उनकै गाडीमा अपहरण गरेर लगेका थिए। अपहरणमा प्रयोग गरिएको देवकोटाको गाडी अपहरणकारीले चाबिलमा छाडिदिए। छोरीलाई अपहरणकारीले लगेपछि डाक्टर देवकोटाले प्रहरीलाई सूचना दिए। त्यस लगत्तै प्रहरीले एआइजीको नेतृत्वमा अनुसन्धान थालेको थियो। सुरुमा अपहरणकारीले 10 करोड रुपैयाँ फिरौती मागे पनि 1 करोड 30 लाख रुपैयाँमा अन्त्यमा कुरा मिल्यो। पैसा दिएपछि साउन 22 गते राति 11:30 बजे गौशालामा डाक्टर देवकोटाकी छोरी मेघालाई छोडिएको थियो। प्रहरीले गरेको अनुसन्धानबाट अपहरणकारीहरू हेम मगर, सिद्धार्थ लामा, राजु लामा, केशव दर्लामी मगर, राजु थापा, गोकुल गिरी र कृष्ण राई अपहरणमा संलग्न भएको खुलेको थियो। अपहरणमा संलग्न मध्ये अपहरणका मुख्य दोषी बनेका राजु थापालाई अदालतले 17 वर्ष कैद र 26,23,000 रुपैयाँ जरिवाना समेत सुनाएको थियो। अपहरणमा संलग्न कृष्ण राई बाहेक अहिले सबै अपहरण, फिरौती, असुल र डाँका मुद्दामा सजाय काटिरहेका छन्। फिल्मी शैलीमा भएको यो अपहरण काण्डपछि राजधानीको सुरक्षा व्यवस्था फितलो भएको भन्दै व्यापक बहस समेत चलेको थियो। अपहरणको भोलिपल्टै अपहरणमा संलग्न भनेका हेम मगरलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान सुरु गरेको थियो। मेघालाई बन्धक बनाएर राखिएको पाटन स्थित एक घरमा प्रहरीले घेराउ गरेको थियो। प्रहरीले आक्रमण गर्न सक्ने भन्दै अपहरणकारीले मेघालाई मार्ने धम्की समेत दियो। त्यसपछि प्रहरी त्यहाँबाट पछि हटेको थियो। प्रहरीले आक्रमण गर्न लागेको सूचना पाएपछि अपहरणकारीले आफ्नो 10 करोड रुपियाँको मागलाई छाडे र 1 करोड 30 लाख रुपियाँमा मेघालाई छुटाउन तयार भएका थिए। त्यति बेला अपहरणमा परेकी डाक्टर देवकोटाकी जेठी छोरी मेघा यतिखेर लन्डनको किङ्स कलेजमा अध्ययनरत छिन्। नेपालमा रहेको बेला जन्डिस देखिएपछि डाक्टर देवकोटा छोरीको सामिप्यतामा आफ्नो उपचार गर्न लन्डन गएका थिए। डाक्टर देवकोटा करिब 6 महिना लन्डनमा उपचार गराएपछि नेपाल फर्केर बाँसबारी स्थित न्युरो अस्पतालमा केही समय उनले उपचार गराएका थिए र मेघा आफ्नो बुवाको निधन हुनु अगाडि उहाँकै हेरचाहमा सक्रियताका साथ खटेकी थिइन्। डाक्टर देवकोटाका 3 छोरी मेघा, वसुधा र मञ्जरी हुन्। उनीहरू तिनैजना बुबाको हेटिएका थिए। डाक्टर देवकोटाको स्वास्थ्य स्थिति जेठ 25 गते शुक्रबार राति जटिल बनेपछि सामाजिक सञ्जालमा उनको मृत्युको अफवाह समेत फैलिएको थियो र त्यसको केही दिनपछि डाक्टर देवकोटालाई उनको इच्छाअनुसार पुर्ख्यौली घर गोर्खाको पालुङटार पुर्याइएको थियो। दर्शकवृन्द, यतिखेर डाक्टर देवकोटा हामीमाझ हुनुहुन्न। चर्चित न्युरोसर्जन तथा पूर्व स्वास्थ्य मन्त्री उपेन्द्र देवकोटाको निधन भइसकेको छ। तर पनि उहाँले गर्नुभएको काम, उहाँको विज्ञता र उहाँको दक्षतालाई नेपाली जनताहरूले लामो समयसम्म सम्झिरहनेछन्। डाक्टर उपेन्द्र देवकोटाप्रति हामी पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र उहाँको परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना पनि गर्दछौँ। दर्शकवृन्द, आज हामीले एउटा नयाँ रिपोर्ट प्रस्तुत गर्यौँ। तपाईँहरूलाई यो रिपोर्ट कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी आउने दिनमा यस्तै फरक फरक खालका भिडियोहरू लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्ते, फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला। हामीलाई सब्सक्राइब पनि गर्नुहोस् है।